जय मसीह मण्डली परिवार, सधैँ चाहिँ परमेश्वरको जीवित वचनलाई हामी हेरौँ। जीवित वचनमा जानुभन्दा अगाडि वचनको निमित्त प्रार्थना गर्नेछौँ। धन्यवाद सर्वशक्तिमान पिता प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। आजको वचनको प्रकाश दिनुहोस् बुवा, ताकि यो वचनलाई बुझ्न हामी सकौँ। आशिष माग्दछु जीवित प्रभु येशू ख्रीष्टको नाममा, आमेन। आजको वचनको विषय रहेको छ भित्रिय सुन्दरता। उत्पत्ति 24:16 देखि लिएर 20 खण्डबाट। उत्पत्ति 24मा हामी रेबिका नाउँ भएको एउटी स्त्रीको चरित्र पाउँदछौँ। एलियाजरले प्रार्थना सिद्ध्याएपछि तिनले एउटी तरुणी स्त्री पानी बोक्ने गाग्रो काँधमा बोकेर आइरहेको देखे। तिनी बतुएलको छोरी थिइन्, जो अब्राहमको भाइ नाहेर र तिनकी स्वास्नी मिल्काको छोरी थिइन्। एलियाजरले परमेश्वरलाई यस्तो एउटी कन्या जो सेवा गर्नलाई सोचेको भन्दा पनि ज्यादा काम गर्ने इच्छा भएको देखाइ मागेको थिए। शुद्ध हृदय भएको केटी पाउनु मुख्य कुरो हो भन्ने तिनलाई थाहा थियो। रेबिकाको कार्यले एलियाजरको ध्यान खिच्यो। अज्ञात मानिसलाई पानी पिउन दिनु साधारण चलन थियो, तर 10वटा तिर्खाएको ऊँटहरूलाई पियाउन दिन चाहिँ ठुलो काम थियो। एलियाजरको मिसनको बारेमा रेबिकाले सुनेपछि इसहाकको दुलही हुनलाई तिनी मानिहालिन्। आजको खण्डमा हामी इसहाकको लागि, जो चाहिँ अब्राहमका पुत्र इसहाकको लागि चाहिँ अनि एलियाजर नाउँ गरेको परमेश्वरको डर मान्ने व्यक्ति जो अब्राहमको दास थिए, अनि उहाँले चाहिँ अनि इसहाकको लागि दुलही खोजेको हामी पाउँछौँ। अनि जुन प्रार्थना एलियाजरले गरेका थिए, जुन चरित्र परमेश्वरसँग बिन्ती गरेका थिए, अनि त्यही चरित्र भएको स्त्री जो चाहिँ रेबिका नाउँ गरेकोलाई पाएको हामी पाउँछौँ। अनि रेबिकालाई अनि इसहाकको लागि प्रस्ताव ल्याएको हामी पाउँछौँ। अनि दुलही बन्नको लागि चाहिँ उनी तयार भएकी छिन्। आजको खण्डबाट तपाईँ अनि मैले सिक्ने कुरा चाहिँ भित्रिय अनि बाहिर रूपमा रेबिका एकदमै सुन्दर थिइन्। पद 16ले भन्छ, बाइबलले भन्छ, तिनी बाहिरी रूपमा सुन्दरी अनि भित्रिय नैतिक सुन्दरी थिइन् भनी बताउँदछ। एलियाजरले भित्रिय सुन्दरता भएकी स्त्री खोजिरहेको थिए अनि यस्तै गुण रेबिकामा पाए। जब रेबिकाले तिनको निमित्त मात्र नभएर तिनको ऊँटहरूको निमित्त पनि पानी दिए, यो एलियाजरको निमित्त रेबिकामा भएको भित्रिय सुन्दरताको ठूलो लक्षण थियो। बाहिरी सुन्दरता मुख्य हो अनि यसलाई असल बनाउन हामी समय र पैसा खर्च गर्छौँ, तर भित्रिय सुन्दरता बढाउनको निमित्त हामी कतिको कोसिस गर्छौँ? प्रश्न चिन्ह छ। रेबिका एक परिश्रम गर्ने अनि सेवकको हृदय भएकी स्त्री थिइन्। रेबिकाले काम गरेको देखेर एलियाजरले थाहा पाए कि तिनी सोचेको भन्दा धेरै काम गर्न सक्ने स्त्री थिए। हामी पनि मण्डलीमा अनि परिवार भएकाहरूलाई आवश्यक पर्दा तिनीहरूले आशा गरेको भन्दा धेरै सहायता गर्नुपर्छ। हालेलुया।
तपाईँ अनि मेरो जीवनमा पनि अनि रेबिकाको जस्तै अनि भित्रिय सुन्दरता हुन अति नै आवश्यकता छ। रेबिकाले अनि एउटा सेवकको, असल सेवकको चरित्र बोकेकी थिइन्, जुन सोचेको भन्दा, जुन एलिएजरले सोचेको र प्रार्थना गरेको भन्दा पनि ज्यादा भित्रिय सुन्दरता पाएको हामी पाउँछौँ। अनि तपाईँ अनि मेरो जीवनमा पनि साँच्ची नै त्यो सुन्दरताले भरिनु अति नै आवश्यकता छ। आजको वचनको लागि हामी प्रार्थना गरौँ। आउनुहोस्। प्रभु येशू, भित्रिय सुन्दरतामा जोड दिने हृदय हामीलाई दिनुहोस्। हाम्रो प्रत्येक कार्यले तपाईँलाई आनन्दित गर्न सकेको होस्। वा धन्यवाद। आशिष माग्दछु तपाईँको उच्च नाउँमा। आमेन।